जानुपर्छ।
आजभोलि त गाउँघरमा बस्न पनि साह्रै विरक्त लागिरहेछ बुढी। जता हेऱ्यो गाउँघर नै शून्य लागिरहेछ।
शून्य त लागिहाल्छ नि, अब गाउँमा छ नै को र।
केही कुरा गर्नु पर्दैन तैँले अब मसँग। दिनभरि केटाहरूसँग गाउँमा डुल्नु छ, खानु छ, गफ गर्नु छ, होइन खानु पनि लाज लाग्नु के हो हेर कम्पनी खाएको।
मलाई पनि यो गाउँमा बस्ने मनै छैन। न त यो गाउँमा कुनै रोजगार नै छ, न त गर्न सक्ने कुनै कामकाज नै छ। त्यसैले मैले त विदेश जाने सोच बनाएको छु।
के अरे विदेश जाने अरे?
तेरिका साथीहरूले पनि विदेश जा भन्ने, गाउँघरमा पनि विदेश जा भन्ने, तँ त नभन्न, तँ पनि विदेश जा भन्ने, जान्न म विदेश त छाड्दे।
15-20 दिनसम्म मेरो पैसा जसरी पनि गरिदिनु होला। फेरि म फर्केर तपाईँ कहाँ आउनु पर्यो भने नराम्रो होला।
बरु विदेश पठाइदिनु नानी बुवा आमालाई कुरा गरेर। अब यहाँ बसेर पनि काम केही छैन।
जान त मलाई पनि मन कहाँ नभएको हो र बहिनी, तर के गर्नु, तिमीले मेरो हालत देखेकै छौ। काम गर्दा गर्दै पापी दैवले मेरो हात नै लिइदियो।
हेर, पैसा नभएसम्म मानिसको जिन्दगी परिवर्तन नहुँदो रहेछ र तिम्रो इच्छा चाहना खुसीका लागि भए पनि म विदेश जानै पर्छ।
म खुसी नै छु, मेरा त्यस्ता केही इच्छा चाहना पनि छैनन्। मलाई बस हजुर मसँगै भए पुग्छ।
हेर बाबु, तेरो बुवा पनि कमाउने भनेर बाहिर गएको अत्तो पत्तो नै छैन। कहाँ विपत्ता हुनुभयो अहिलेसम्म खबर खबर केही पनि छैन। तँ पनि विदेश जाने कुरा गर्दैछस्, पर्दैन जान।
यस्तो कामै नगर्ने मेरो घरमा किन बसिया हो कि? काम काज केही नगर्ने मान्छे त आफ्नो सुरु सुरु आफ्नो बाटो लागेको हुन्छ, देख्दा डाल ढिरा काल।
अब तपाईँ चुप्प लागि नबस्नु कि दाइ। तिनी भाउजूलाई त बिहान बेलुका घाँस स्याउला सोध्छ र अनि भैँसीको गोबर सोध्न पठाएपछि बल्ल तहमा आउँछन् कि त्यस्ता भाउजूहरू त।
अब त्यस्तो अत्याचार पनि गर्नु नमिल्ने बहिनी, भाउजू आमा सरह हुन्छ भन्छन्। अब एक न एक दिन बुझ्लान् नि मेरो महत्त्व पनि।
बाबुले फेरि पनि थोरै ऋण दिनुहुन्छ कि भनेर आएको।
के रे, फेरि पनि ऋण? म त पहिलाको पैसा बुझाउन आउनुभयो भाउजू भनेर निकै खुसी थिएँ, फेरि पनि ऋण?
हेर्दै तर म जति नै झगडा गरे पनि एक न एक दिन म यो घर छोडेर जानै पर्छ।
तँलाई कसले रोकेको छ? आजै गइजा न त। कोही राकेश, कोही गाउँमा कोही लाटो लटारो केटाहरू छन्, यसलाई आजै अन्माएर पठाइदिनु पऱ्यो के।
तिम्रा ती गोल भेडा जस्ता आँखा, घिरौला जस्ता नाक, बाख्रा जस्ता ओठ, आलु जस्ता गोला गोला चेप्टा चेप्टा मुहार देखेर म तिमीलाई प्रेम गर्छु।
कतिपय मान्छेहरू त यतादेखि एउटा काममा जान्छन् अनि उता गएपछि अर्को काम गरेर धेरै दुःख पाएका छन् भन्ने सुनेको पनि छु। त्यस्तो त हुँदैन नि।
त्यस्तो समस्या हुँदैन। हाम्रो मेन पावरबाट गएको मान्छेहरू अहिलेसम्म त्यस्तो समस्या परेको छैन। उनीहरूले राम्रो काम पनि पाएका छन्, राम्रो पैसा पनि कमाएका छन्। तिमी ढुक्क हौ, हाम्रो मेन पावरलाई विश्वास गर।
यहाँ केही कोसिसै नगरिकन यसरी हार खाएर अर्काको देशमा गएर गुलामी गर्नु पनि त राम्रो होइन नि दाइ।
अब अर्काको देशमा गुलामी गर्ने मन त कसलाई हुन्छ र भाइ? तर पनि यहाँको स्थिति परिस्थितिले गर्दा गुलामीको बाटो अपनाउनु पर्ने नै रहेछ।
खै तेरी सासु कहाँ गएछ? मेरो ऋण 6 महिना भयो लिइसक्यो, कहाँ मरेछ त्यो?
2-4 दिनपछि म पैसा जम्मा गरेर तपाईँकै घरमा बुझाउन आउँछु। बरु छोरालाई विदेश जानको लागि तयारी गराउँदै गर्नुहोला।
अहिलेलाई हजुर जानुहोस् न काकी।
म जाँदै जान्न, म जाँदै जान्न। के हातबाट छिटो बोल, म जाँदै जान्न। म यो घर छोड्दै छोड्दिनँ। हानौ, पाँच रुपियाँ जाम पैसा हानौ, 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 हानौ,
अरे अरे नगर्नु न।
घरको चिन्ता नलिनु बाबु। म तिम्री दुखारी आमा घरमा छोराले धन कमाउँछ, ज्यान जोगाउँछ भनेर ठुलो आशा गरी बसिराखेको हुन्छु बाबु। जसरी भए पनि तिम्रो ज्यानलाई ख्याल गरे।
आमै तिम्रो दुधको